अब एकदमै सहयोगी मनको भावनाको पनि हुनुहुन्छ, प्राप्त गर न। अनि उहाँको चाहिँ हिजो चाहिँ आफ्नै नातिको जन्मदिन, एड्रिन हाङ राईको जन्म, र आज चाहिँ फेरि कस्तो संयोगले आज चाहिँ कान्छी छोरी दिपा लिम्बूको पनि जन्मदिन अनि कान्छी बुहारी दिबिना लिम्बूको पनि जन्मदिन परेको हुँदा उहाँले यो श्रमदानको अभियानमा ठ्याक्कै परेको हुनाले गर्दाखेरि उहाँले जम्मा 5000को 10वटा टिकट पनि यदि चाहिँ कि हेर्न इच्छुक हुनुहुने र एकदमै निम्न वर्गकोहरूलाई चाहिँ तपाईँले बाँडिदिनु होला। तपाईँ मेरो चाहिँ कि एउटा दिदी आमा समानको हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि र मेयर साहबको हातबाट केक काटेर सम्पूर्ण श्रमदाताजीहरूले मेरो नाति, मेरो छोरी, मेरो बुहारीलाई आशीर्वाद दिइदिनु होला भनेर 10 पाउन्डको केक अनि जम्मा 7500को टिकट खरिद गर्नुभएकोमा खरिद गरेर बाँडिदिनु भन्नुभएको छ र 10वटा चाहिँ बाँडिदिनु होला र 5वटा चाहिँ राखिदिनु होला भनेर भन्नुभएको छ। त्यसै गरेर उहाँको मैले चाहिँ के लेखेँ भने मेरो अब आफ्नै आइडिया जो जसले भने पाउनुहुन्छ सबैजनाको यहाँ नाम यसरी लेखिदिएको छु। कसको नामबाट चाहिँ मैले यो टिकट पाएछु भनेर हेर्ने बेलामा टक्कै होस्, यो पनि मैले एउटा उपाय रचेको छु होइन। अब केही दिनमा हाम्रो केक काटिनेछ, एउटा प्रसादको रूपमा सबैजनाले ग्रहण गरिदिनु होला र उहाँलाई चाहिँ म सबभन्दा पहिला चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, साथै चाहिँ कि उहाँलाई चाहिँ कि धेरै धेरै नाति छोरी बुहारीलाई जन्मदिनको शुभकामना अनि आशीर्वाद दिन चाहन्छु म शीतल आमाको तर्फबाट। साथै सम्पूर्ण हामी श्रमदाताको तर्फबाट पनि उहाँलाई चाहिँ धेरै धेरै म आशीर्वाद दिन चाहन्छु। र अब केही छिनमा चाहिँ कि अब म मेयर साहबलाई बोलाएर यो केक चाहिँ तपाईँहरूलाई देखाउँछु।
अब 10 पाउन्डको केक चाहिँ यहाँ खुल्नै आँटेको छ।
लाइभ गर एकैचोटि काटिनेछ। एड्रिन हाङ राई, दिपा लिम्बू अनि मैले केक अब हजुर अचम्म लाग्दो मैले त ल खोलेँ है त।
अचम्म लाग्दो गर्नुभयो त।
ल
के को लागि हो यो?
अरे वाह, यसको केकमा पनि ल
के हो ह्याप्पी बर्थडे टु दिपा दिबिना।
हजुर यसरी गर्नुपर्छ होला है।
उताबाट पढ्ने अप्ठ्यारो भयो कि के लेखाएको छ?
पढेर चाहिँ सुनाइदिनुहोस् तपाईँले, तान्नुहोस् त।
उहाँ ऊ पत्रकारले उताबाट पढोस्, यताबाट यसो गर्दाखेरि उल्टो सुल्टो यो के हो भने जस्तो भयो हाम्रो।
ल लु पढेर सुनाइदिनुहोस् त। हजुर हजुर हजुरलाई मैले यो दिएँ।
दिपी के हो? एकछिन न, के हो?
ल
कसको बर्थडे हो?
एड्रिङ हाङ राईको जन्मदिन हिजो अनि चन्दा राई बहिनीको नाति एड्रिङ हाङ राईको जन्मदिन असोज 4 गते अनि छोरी दिपा लिम्बूको जन्मदिन र बुहारी दिबिना लिम्बूको चाहिँ आज एकै दिन छोरी र बुहारी जन्मदिन परेको हुँदा 10 पाउन्डको केक साथै उहाँले 7500को टिकट चाहिँ खरिद गर्नुभई सबैजना जो जसले टिकट पाउनु भएको छैन इच्छुकहरूलाई बाँडिदिनु होला र साथै मेरो नाति छोरी बुहारीलाई आशीर्वाद सबैजना श्रमदाताले दिनुहोला।
ए
साथै मेयर साहबलाई चाहिँ हामीले चाहिँ एकदमै हरेक काममा साथ सहयोग गरिरहनेछौँ र गर्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबको हातबाट केक काटेर सबैजना प्रसादी ग्रहण गरिदिनु होला र आमा दिदी जस्तै हो भनेर भन्नुभएको थियो।
मैला छ तर हात मैला छ।
त्यही कारणले गर्दा त्यही महिला नै चाहिँ कि सबैको लागि ग्रहण हुनेछ।
अच्छा हो, ल
र अब यो केक काट्दिनु पहिला चाहिँ यहाँ हाम्रो
Happy birthday to you.
ल सबैजनाले चाहिँ विस गर्नु होला उहाँलाई है।
Happy
Limbu सबैजनालाई जन्मदिनको शुभकामना है। अब हाम्रो मेयर साहबले चाहिँ तपाईँहरूको जन्मदिनको केक काट्दै हुनुहुन्छ। तपाईँले साहित्य कि मेरो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ होला। अब चाहिँ केक काट्नुहुनेछ हाम्रो मेयर साहबले।
कसलाई खुवाउनु? मेरो होइन नि त, होइन होइन, तपाईँले खानुपर्छ सुरुमा।
ल उसो भएदेखि मैले ग्रहण गरेँ त उहाँको अनुमति लिएर।
ल सबैले बाँडेर खानु होला। ल हार्दिक शुभकामना छ।
होइन होइन, पहिला हजुरलाई दिनु पर्यो नि त, हजुरले।
सबै
ल
लाइन लागेर लाइन लागेर बस्नु, लाइन बस्नु हुन्छ क्या।
सबैजनालाई फेरि पनि म शुभकामना दिन चाहन्छु र यो केक सबैजनाले ग्रहण गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
लाइन लाग्नु न, लाइन के सजिलो हुन्छ क्या।
र सबैजनालाई हाम्रो पत्रकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आज श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि आशिष दिनुभएकोमा र जन्मदिनको विस गर्नुभएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
15 गते।
सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Happy birthday.
Happy birthday.
केक पनि खाइयो। केक मिठो भएन न? हजुर, के खानु? ए खाइसकेको?
ए यो पनि चाटी।
ए
बस कि छैन हाम्रो? नमस्कार नमस्कार। ल एउटा फोटो खिचिहाल्नु हजुर, के अरे बिदा दिइहाल्छु।
सरहरू कहाँबाट आउनुभएको?
हजुर, हामी
तनहुँको दमौली। ओहो, एकदम टाढोबाट आउनुभएको रहेछ। खास के को लागि आउनुभएको थियो यता?
हामी सरलाई यसो भेट्न आएको बेलामा
गजब।
काम नै काफी छ भेट्नको लागि।
हो,
धन्यवाद छ यहाँ सफल रहोस्।
तपाईँलाई डायरी हो उपहार? ए हजुर, ल तनहुँ दमौलीबाट आउनुभएको रहेछ उहाँहरू र
Thank you.
नामै किन जस्तो तपाईँ किन उहाँलाई भेट्न मन लाग्ने?
हजुर, ए हामी चाहिँ होइन उहाँको कामहरूबाट एकदमै प्रभावित छौँ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै आएर जस्तै उहाँ जस्तो सबै ठाउँहरूमा हामी खाँचो छ, किन भन्दा हाम्रो ठाउँ पनि त्यति विकास हुन सकिरहेको छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट पनि केही सिकौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामी एकदमै आउँदै गर्दा चाहिँ जसरी नै उहाँलाई भेट्नुपर्छ भनेर धेरै ठाउँमा सोध्दै सोध्दै चाहिँ यहाँ आएर चाहिँ एकदम भेट्न पाउँदा धेरै खुसी लाग्यो।
आहा हजुर
कामहरू हेर्दा, यहाँ चाहिँ माहौल हेर्दा होइन, हामीलाई त एकदम एक्साइटमेन्ट छ कि।
हजुर आहा।